साथीहरू नमस्कार। आज एउटा टपिकमा कुरा गर्न मन लाग्यो। यहाँ के भन्दा के बलियो, को भन्दा को ठुलो र शक्तिशाली। यसो सम्झिनुहोस् त, सबैभन्दा बलियो कुरा के चाहिँ छ यो सृष्टिमा? फलाम। हामीले सम्झियो भने झट्ट सम्झिँदा फलामलै हो सम्झिने। तर फलामभन्दा बलियो छ आगो, किनभने आगोले फलामलाई पगालिदिन्छ। आगोभन्दा बलियो छ पानी, किनभने पानीले आगोलाई निभाइदिन्छ। पानीभन्दा बलियो छ मानिस, किनभने मानिसले पानीलाई खाइदिन्छ, सिद्ध्याइदिन्छ र सुकाइदिन्छ। मानिसभन्दा ठुलो छ रिस र घमण्ड अनि अहङ्कार, किनभने यी कुराहरूले मानिसलाई सिद्ध्याइदिन्छ क्षणभरमै। रिस, अहङ्कार र घमण्डभन्दा ठुलो छ मृत्यु, किनभने मृत्युले यी सबै कुराहरूलाई दबाइदिन्छ। र मृत्युभन्दा पनि ठुलो छ यो सृष्टि। यो सृष्टि सदैव चलिरहन्छ, केही कुराले यसलाई असर गर्दैन, रोक्न सक्दैन। त्यसैले यो सृष्टिमा भएका हरेक कुराहरूको बेग्लै महत्त्व छ, हरेक कुराको आफ्नै महत्त्व छ। यहाँ केही पनि, कोही पनि सानो र ठुलो, शक्तिशाली र कमजोर छैन, किनभने यहाँ क्षणभरमै माथि रहेको मान्छे, माथि देखिएको मान्छे तल झरिदिन्छ र निकै तल रहेको मान्छे पनि माथि पुगिदिन्छ। हस्, धन्यवाद।